पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने। मतदाताले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा मात्रै ठुला दलहरूको ढाङ खाली गर्ने विचार बनाएको भन्ने बुझ्नु पर्यो। यही राजनैतिक दलहरूबाट चाहिँ यो देश बन्दैन है, चल्दैन है भनेर जुन कुरा हामीले भन्यौँ त्यो कुरा त राजधानीले प्रमाणित गर्यो नि। नयाँ ढङ्गले पार्टीको संरचनाहरू निर्माण गर्ने क्रममा जुटेका थियौँ। यसैबीच स्थानीय तहको निर्वाचन सम्पन्न भयो अथवा निर्वाचनको घोषणा भयो। हामीसँग पर्याप्त समय पनि थिएन र दुई ठुला गठबन्धनहरू पनि थिए। त्यसका कारण हामीले अपेक्षाकृत परिणाम निकाल्न नसके पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा यसको नयाँ शक्तिको रूपमा उदय र विकास भइराखेको छ र यो परिणामबाट राष्ट्रिय प्रजातन्त्र पार्टी निरुत्साहित हुनुपर्ने छैन भन्ने निष्कर्ष हामीले निकालेका छौँ। त्यसै गरी मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरताको अन्त्यको लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमै सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने, तीन तहको सङ्घीयता होइन, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने ठहर गर्दै आगामी निर्वाचनमा यो विषयलाई राप्रपाले जोरदार रूपमा उठाउने र यसलाई आगामी केन्द्रीय कार्य समितिको बैठकबाट अनुमोदन गरी औपचारिक रूपमै अघि बढाउने भनेर निर्णय गरेको छ। त्यस्तै गरेर आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा उपयुक्त र लोकप्रिय उम्मेद्वारहरू समयमै छनौट गर्नु उपयुक्त हुने ठहर गरेको छौँ र त्यसका लागि पार्टीभित्र र बाहिरबाट समेत राप्रपाका तर्फबाट उम्मेदवारीका लागि सार्वजनिक आह्वान गर्ने निर्णय पनि गरेका छौँ। र त्यो सँगसँगै हामीले पार्टीमा विवादित जिल्लाहरू, निष्क्रिय रहेका जिल्लाहरूको बारेमा र अन्य विविध विषयहरूमा पनि निर्णय गरेका छौँ र मुख्य गरेर राजनीतिक रूपमा हामीले यी तीनटा निर्णयहरू गरेको कुरा साथीहरूलाई चाहिँ जानकारी गराउँछु र अरू साथीहरूको केही प्रश्नहरू भए चाहिँ हामी थप कुराहरू राख्छौँ।
अध्यक्षजी, यो स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अपेक्षा गरे अनुसारको परिणाम नआउनुका मुख्य कारणहरू चाहिँ के के रहेछन्?
मुख्य हामीले दुईटै निष्कर्ष निकाल्यौँ। अघि मैले अलिक बुझाउन सकिनँ होला कि एउटा त हामीसँग समयको अभाव भयो कि हामी पार्टीको महाधिवेशन लगत्तै स्थानीय तहको निर्वाचनमा होमिनु पर्यो, आवश्यक र पर्याप्त तयारीहरू गर्न भ्याएनौँ। र दोस्रो, स्थानीय तहको निर्वाचनमा सरकार पक्ष र प्रमुख प्रतिपक्षको अलग अलग दुई ठुला गठबन्धनहरू थिए र त्यसको बिचमा हामी एक्लैले अधिकांश ठाउँमा प्रतिस्पर्धा गर्नु पर्दाखेरि अपेक्षाकृत परिणाम प्राप्त गर्न नसके पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उत्साहजनक मत परिणाम प्राप्त गरेको छ, लोकप्रिय मतमा चाहिँ वृद्धि गरेको छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो र नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइरहेको छ भन्ने सन्देश दिन चाहिँ सफल भएको छ।
जनस्तरमा त उम्मेद्वार छनौटमा पार्टीले उपयुक्त निर्णय गर्न सकेन भन्ने छ नि।
हामीसँग उपयुक्त उम्मेद्वार भई भइकन अर्को अनुपयुक्तलाई उम्मेद्वार बनायौँ भन्ने त छैन, तर अपेक्षाकृत रूपमा कतिपय ठाउँहरूमा लोकप्रिय उम्मेद्वारहरू हामीले प्राप्त गर्न सकेनौँ, दिन सकेनौँ भन्ने कुरा चाहिँ देखिन्छ पनि मत परिणामले पनि।
जस्तो अध्यक्षज्यूको गृह जिल्लामा त तपाईँहरूले सत्ता पक्षकै पार्टीसँग गठबन्धन गर्नुभएको थियो अरे, तपाईँहरूले सत्ताको दुरुपयोग चाहिँ भयो भन्ने आरोप पनि लगाउनु भयो, त्यहाँ तपाईँहरूले चाहिँ विजय पनि हुनुभयो, त्यहाँ पनि सत्ताको दुरुपयोग भएको थियो कि के गरी विजय हुनुभयो तपाईँ?
हामीले खास गरी दुई ठाउँमा र प्रयोगको रूपमा ठुला दलहरूको गठबन्धनसँग गठबन्धन गरेर चुनाव लडेका थियौँ, तालमेल गरेर स्थानीय स्तरमा त्यो एउटा प्रयोगको रूपमा गरेका थियौँ र खास गरी मुख्य दलहरूको आग्रहमा हामीले त्यो गरेका थियौँ र त्यसबाट मात्रै चाहिँ फेरि सबै कुराबाट चोखिने भनेर त्यहाँ चाहिँ हामी चुनाव लड्यौँ। त्यस कारणले गठबन्धनले अथवा सत्ता पक्षले दुरुपयोग गरेको छैन, हामीले चुनाव जितेको, त्यसो त हामीले अरू ठाउँ पनि चुनाव जितेको छौँ, त्यहाँ चाहिँ के भयो त भन्ने प्रश्नहरू आउला। तर समग्रमा सत्ताको चाहिँ नि व्यापक दुरुपयोग भएको छ। त्यो केवल कुनै एउटा स्थान विशेषको कुरा मात्रै होइन, तर ती सबैका बावजुद पनि हामीले जुन लोकप्रिय मत प्राप्त गरेको छौँ र केही स्थानमा विजय प्राप्त गरेको छौँ, त्यसलाई उपलब्धिको रूपमा हामी हेरेका छौँ।
जस्तो काभ्रेमा आएर तपाईँले ठुला दलहरूका चाहिँ ढङ खाली गरिदिनुपर्छ भन्नुभएको थियो, तर मतदाताले त तपाईँहरूकै ढङ खाली गरिदिनु भयो।
त्यो हामी तयारी पुगेन, त्यसो हामी त आह्वान गरेर निरन्तर आह्वान गरिरहेको छौँ नि। त्यो आगामी अब प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा अब देखाउनुपर्छ। सायद चाहिँ नि मतदाताले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा मात्रै ठुला दलहरूको ढाङ खाली गर्ने विचार बनाएको भन्ने बुझ्नु पर्यो हामीले।
जस्तै हजुरले नै बनेपाको कार्यक्रममा चाहिँ हामी विज्ञ समूह बनाउँछौँ भन्नुभएको थियो होइन। हाम्रो स्थानीय तहमा जति जितेका छौँ, राप्रपाले जितेको ठाउँमा चाहिँ हामी विज्ञ समूह बनाएर चाहिँ त्यो अनुसारका योजना बनाउँछौँ र हामी चाहिँ नमुना पालिकाहरू बनाउँछौँ भन्नुभएको छ। यसको तयारी के के भएको छ र कुन कुन चाहिँ विज्ञ समूह बनाउनुहुन्छ यहाँ?
हामीले चाहिँ यहाँ आजको बैठकले पनि स्थानीय तहमा हामीले जे जति जितेका छौँ ती स्थानीय तहहरूलाई व्यवस्थित ढङ्गले परिचालित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि विज्ञ समूह निर्माण गर्ने र त्यो विज्ञ समूहहरूबाट स्थानीय तहहरूलाई प्रशिक्षण र परिचालनको कामहरू गर्ने भन्ने निर्णय गरेका छौँ र त्यसमा हामी अगाडि बढ्छौँ।
जस्तै सङ्घीयताको विषयमा तपाईँले कुरा राख्नुभयो, प्रदेश आवश्यकता छैन, सँगसँगै राजा चाहिँ फेरि हुनुपर्छ, राखिनुपर्छ भन्ने हिसाबले तपाईँले कुरा राख्नुभयो, सम्भावना छ र अझै?
सम्भावना त सधैँ निरन्तर छ र नै हामीले यो विषय उठाइराखेको छौँ र यो देशको यथार्थ हो र आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष भएको हुनाले नै निरन्तर रूपमा हामीले नेपालको सन्दर्भमा राजासहितको प्रजातन्त्रको कुरा उठाइराखेका छौँ र अझ अहिले हामीले सशक्त ढङ्गले खास गरी अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई नै जनताले प्रत्यक्ष निर्वाचन गर्ने अथवा छान्ने प्रधानमन्त्री रहने व्यवस्था चाहिँ अब माग गरेर जाने, शासकीय स्वरूप यसलाई अगाडि बढाएर जाने भनेर हामीले आफ्नो अब योजनामै राखेर गइराखेका छौँ।
तपाईँहरूको योजना चाहिँ पहिलाको अध्यक्ष पनि यो योजना लिएर आउनु भएको थियो, उहाँ चाहिँ तपाईँसँग चुनाव हारेपछि अहिले अर्को पार्टी दर्ता गरेर बस्नु भएको छ। अर्को समय महाधिवेशनसम्म चाहिँ तपाईँ पनि हारेर यो चाहिँ छोडेर भाग्नुहुन्छ कि के छ यो कुरा?
अब यो त्यसै बेला यस्तो कुराहरूको त के अर्थ छ र होइन। महाधिवेशन भर्खर सकेका छौँ, हामी नयाँ योजना दृष्टिकोणका साथ अगाडि बढिराखेका छौँ।
यो स्थानीय तहको निर्वाचनको लागि यहाँहरूसँग पर्याप्त समय भएन भन्नुभयो। अब सङ्घ र प्रदेशको निर्वाचनको लागि 6 महिनाको समय बाँकी छ, यदि तोकिएको समयमा भयो भने त्यसको लागि चाहिँ कस्तो स्ट्राटेजी बनाएर अगाडि जानुहुन्छ र अहिलेको निर्वाचनमा आएको परिणामभन्दा परिवर्तन अथवा सकारात्मक रिजल्ट ल्याउन सक्नुहुन्छ तपाईँ?
यहाँ सँगै थपेँ मैले, त्यसमा चाहिँ जित्ने आधारहरू के के बनाउनु भएको छ त्यसो एउटैमा भनिदिनु।
हामीले जित्ने मुख्य आधार भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति, सिद्धान्त, विचार र कार्यक्रम नै हो र त्यसमाथि 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा निरन्तर रूपमा नेतृत्व गर्दै आएका मुख्य भनिने राजनीतिक दलहरूको असफलता पनि अर्को कारण हो। हामीले आगामी निर्वाचनमा व्यापक रूपमा जित प्राप्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्य पार्टीको रूपमा स्थापित गर्नको लागि विभिन्न कार्ययोजनाहरू बनाएर अहिलेदेखि नै हामीले अगाडि बढिरहेको छौँ। त्यसको सन्दर्भमा अहिले हाम्रो आफ्नो जुन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन दृष्टिकोण अगाडि ल्यायो, यो पनि एउटा भयो। र यो सँगसँगै हामीले आफ्नो पार्टीभित्रको आन्तरिक तयारी गर्ने प्रशिक्षणका कार्यक्रमहरू, सङ्गठन पुनर्निर्माणका कामहरूदेखि लिएर अहिले चाहिँ निर्वाचनको मुखमा गएर उम्मेदवार तोक्ने खोज्ने होइन कि उम्मेदवार अहिले नै तय गर्ने भनेर अब त्यसको तयारी पनि सुरु गर्नको लागि पार्टीभित्र र बाहिर रहेका मानिसहरू पनि कोही राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्न चाहन्छु भन्ने मानिसहरूलाई समेत आह्वान गर्ने यो योजना बनाएका छौँ र पहिलेको भन्दा हामी फरक ढङ्गले र व्यापक तयारीका साथ अगाडि बढ्छौँ।
यो सङ्गठन विभाग बनाउने सन्दर्भमा चाहिँ के छलफल भयो
सङ्गठन विभाग पनि चाहिँ बन्छ, पहिले थियो, अहिले महाधिवेशनपछि हामी त्यसको चाहिँ पुनर्गठनको सन्दर्भमा छौँ, त्यो तत्कालै चाहिँ बन्छ।
यहाँहरूले राजतन्त्रको वकालत गरिरहनु भएको छ, तैपनि सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा चाहिँ यहाँहरू चुनाव लडेर चाहिँ
आफ्नो उम्मेदवारहरूलाई चाहिँ हामी यसरी बनाउँछौँ भनेर चाहिँ अगाडि बढाइरहनु भएको छ। यो सङ्घीय गणतन्त्रको व्यवस्थाको चाहिँ फाइदा पनि लिने र अब राजतन्त्रको वाला गरिरहँदाखेरि तपाईँहरूको राजनीतिक एजेन्डा चाहिँ कस्तो हो?
होइन, यो अहिलेको संविधानमै जसलाई तपाईँले गणतान्त्रिक संविधान भन्नुहुन्छ, यही संविधानभित्रै यो गणतन्त्रको विरुद्ध सङ्गठन गर्न पाइने, गणतन्त्रको विरुद्ध जनमत निर्माण गर्न पाइने, पार्टी खोल्न पाइने व्यवस्था छ। र त्यही उपयोग गरेर अहिले हामीले दल दर्ता गरेर हामीले शान्तिपूर्ण ढङ्गबाट यो प्रणालीमा परिवर्तनको बाटो अख्तियार गरेका छौँ अथवा त्यो बाटो अङ्गीकार गरेर हामीले अगाडि बढिरहेका छौँ। त्यस कारणले यो संविधान परिवर्तन गर्न पाउने चाहिँ नि संवैधानिक अधिकारको उपयोग गरेर हामीले गरिरहेका छौँ। त्यस कारण तपाईँहरूले चाहिँ हामीले अहिले राज संस्थाको कुरा गर्दाखेरि, राज संस्था पुनर्स्थापनाको कुरा गर्दाखेरि यसलाई अन्यथा लिनुपर्ने अथवा चाहिँ संविधानको विरोध गरेको भन्ने ठान्नुपर्ने जरुरी छैन, किनभने यो संविधानभित्रै त्यो व्यवस्था छ। नत्र त अहिले हामी प्रतिबन्धित भइहाल्थ्यौँ, अहिले त हामी त कारबाहीमा परिहाल्थ्यौँ। त्यस कारणले यो चाहिँ तपाईँहरूले अथवा कतिपय साथीहरूले बुझ्न नभ्याएको विषय हो। यही व्यवस्थाभित्र रहेर, यही संविधानभित्र रहेर राज संस्थाको, हिन्दू राष्ट्रको पक्षमा कुरा गर्न पाइने व्यवस्था।
बालेन शाह चाहिँ राजेन्द्र लिङ्देनको मान्छे हो भन्ने कुराहरू पनि आयो होइन। म यहाँकै मुखबाट यो मिडियाको सामु चाहिँ यो एन्सर सुन्न चाहन्छु, बालेन शाह तपाईँको मान्छे हो कि होइन?
मेरो मान्छे त होइन, व्यक्ति व्यक्ति कसै कसैको मान्छे त हुँदैन, तर बालेन शाहको जित चाहिँ हामीले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन जो सम्पन्न भयो, त्यो महाधिवेशनमा हामीले नेपालको राजनीतिमा जुन पुस्तान्तरणको, नेतृत्व परिवर्तनको कुरा गर्यौँ र अहिलेकै व्यवस्था र अहिलेकै नेतृत्वबाट अब यो मुलुकले निकास र विकास प्राप्त गर्न सक्दैन भनेर हामीले जुन भन्यौँ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यो प्रमाणित गरेर पनि देखायौँ कि नेतृत्व परिवर्तन पनि गर्यौँ, नेतृत्व परिवर्तन गर्यौँ मात्र होइन, नेतृत्व परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनतामा एउटा नयाँ आशा पनि चाहिँ जागृत गर्ने काम गर्यौँ। त्यसको निरन्तरता स्वरूप बालेनहरूले चाहिँ चुनाव जितेको हो कि आज परिवर्तनका पक्षधर मानिसहरूले कि अहिले
यसरी बालेन शाहले चुनाव जितिरहँदाखेरि तपाईँको पनि त, तपाईँलाई पनि त जनताले आशा गरेछ नि, के तपाईँलाई अगाडि बढ्नलाई गाह्रो हुँदैन अब?
हो होइन, किन गाह्रो हुन्छ? झन् सहज हुन्छ कि हामीले निरन्तर रूपमा भन्यौँ नि, यही अहिले नेतृत्व र यही प्रणाली अथवा यही राजनैतिक दलहरूबाट चाहिँ यो देश बन्दैन है, चल्दैन है भनेर जुन कुरा हामीले भन्यौँ, त्यो कुरा त राजधानीले प्रमाणित गर्यो नि बालेन शाहहरूलाई जिताएर है। र अरू देशका मुख्य सहरहरूमा पनि धनगढी, धरान जस्ता ठाउँहरूमा पनि जुन मतदाताले स्वतन्त्र उम्मेद्वारहरूलाई खास गरी अहिलेको प्रमुख राजनीतिक दलहरूको विपक्षमा मतदान गरेर प्रमाणित गरे। त्यसले गर्दाखेरि त हाम्रो एजेन्डा अथवा हामीले जुन केही समय अगाडिदेखि निरन्तर रूपमा विषयहरू उठाइराखेको छौँ, त्यो विषय त सत्य प्रमाणित भयो। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूको विजयबाट उत्साहित छ र उहाँहरूको विजयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा उठाइराखेका मुद्दाहरू, विषयहरूले पनि त्यहाँ मद्दत गरेको छ।
जस्तो तपाईँहरूले चाहिँ अब शासन व्यवस्था नै जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो, पार्टी स्थापनाको यो 3 दशक पछाडि यो निष्कर्षमा पुग्नुपर्ने अवस्था कसरी आयो? तपाईँहरू शासन व्यवस्था नै फरक गर्ने निष्कर्ष?
राष्ट्रिय प्रजातन्त्र पार्टीले 2070 सालको आफ्नो चुनावी घोषणापत्रमा पनि यो विषयलाई उठाएको थियो र अहिले हामीले अझ जोड दिनुपर्ने विषय चाहिँ किन आयो भन्दाखेरि अहिले 2046 सालको राजनीतिक परिवर्तनपछि यहाँ आइपुग्दासम्ममा यो झन्डै 32 वर्षको समयमा 26वटा भन्दा बेसी सरकार चाहिँ निर्माण भयो भनेको एउटा पनि सरकारले पुरा कार्यकाल पुरा गर्न पाएको छैन, 5 वर्ष काम गर्न पाएको छैन। सधैँ चाहिँ सरकार विभाजित भइराख्ने यो अस्थिरताको मुख्य कारक भनेको अहिलेको निर्वाचन प्रणाली हो भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले यो निर्वाचन प्रणालीमा परिवर्तन गर्नु जरुरी छ स्थिरताको लागि भने अर्को जुन व्यापक भ्रष्टाचार छ त्यो भ्रष्टाचारको मुख्य कारण पनि यो निर्वाचन प्रणाली नै हो कि सांसद हुनको लागि मतदातालाई किन्नुपर्ने, आफ्नै जनतालाई किन्नुपर्ने, अनि प्रधानमन्त्री हुनको लागि फेरि सांसद किन्नुपर्ने, यो सबको अन्त्य भनेको चाहिँ पूर्ण समानुपातिक संसद, देशै एउटा निर्वाचन क्षेत्र भएपछि कसले कति भोट किन्ने त्यो सन्दर्भ पनि समाप्त हुने र देशभरि एउटा निर्वाचन क्षेत्र बनेर पुरै देशले प्रधानमन्त्री चुन्न पाउने व्यवस्था भइसकेपछि र प्रधानमन्त्री हुने मान्छेले संसदको पछि लाग्नु नपर्ने यो नीति निर्माण भइसकेपछि, यो व्यवस्था लागू भइसकेपछि भ्रष्टाचारको पनि अन्त्य हुने अथवा कम गर्न सकिने र 5 वर्षको लागि सरकार फेरबदलको सम्भावना पनि कम रहने हुनाले देशले एउटा स्थिरता पनि प्राप्त गर्ने र भ्रष्टाचार न्यूनीकरणमा पनि मद्दत पुग्ने भएको हुनाले अहिले हाम्रो विचारमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पुनः समानुपातिक संसद उपयुक्त हुन्छ भन्ने ठहरमा हामी आएका छौँ र अब यसलाई जोड दिएर जानुपर्छ भन्ने निष्कर्षमा पनि।